ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको दर्शन अन्तर्गत विभूति पादको हामी यही 1 2 3 नम्बरको सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। विशेष अहिले हामी ध्यानकै यसै सेरोफेरोमा चाहिँ हामी अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि विशेष अभ्यास चाहिँ हामीले गर्ने क्रममा त्यसको लागि तयारी गर्नु छ। हामीले चाहिँ पहिलो विशेष तयारी, पहिलो नै हामीले चाहिँ त्यो ठिकसँग तयारी गर्नु सकेनौँ, त्यसको राम्रो व्यवस्थापन गर्न सकेनौँ भने निश्चित रूपले हामीले चाहेको कुरा, खोजेको कुरा, सोचेको कुरा त्यो भने जस्तो नभइदिनु सक्छ त्यो चाहिँ। त्यसकारण पनि चाहिँ नि हामीहरूले चाहिँ नि अब यहाँ धारणा, ध्यान अनि समाधि, यस्तो धारणा बनोस् कि चाहिँ नि मैले मलाई खोज्नु छ। ध्यानको अर्थ र अभिप्राय, धारणाको अर्थ र अभिप्राय, अहिलेसम्म मैले अर्कैलाई खोजिरहेँ, अर्कैलाई, अन्तैलाई, बाहिर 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 खोजेको खोजे खोजेको खोजे, त्यो यात्रा अनन्तकालदेखिबाट चलिरहेको छ, चलिरहेको छ। अब मैले यहाँ यस्तो धारणा बनाउनु छ कि अब मैले यस्तो ध्यान गर्नु छ कि अब मैले मलाई नै खोज्नु छ, मैले मलाई नै पाउनु छ, मैले मलाई नै चिन्नु पर्ने छ। सबै संसारलाई मैले चिनिसकेँ, बुझिसकेँ, जानिसकेँ, यो के हो, यो कस्तो हो, यसले के गर्छ। सुरुमा यस्तो चाहिँ नि छक्क्याउँछ, झुक्क्याउँछ, यस्तो राम्रो झिलिमिली देखिन्छ, मिठो हुन्छ, अति सुन्दर हुन्छ, गयो यस्तोसँग फस्छ, यस्तोसँग फस्छ कि जन्म जन्म कैयौँ जन्म बितिसक्यो, युगौँ युग बितिसक्यो। यो अहिलेको जन्ममा पनि चाहिँ घाम, जीवनको घामको ओह्रालो लागिसक्यो, छैन पाएको केही पनि, केही पाएको छैन यसले। उल्टा चाहिँ रोदन, अशान्ति, दुःख, दर्द, पीडा र रोगै रोग, शक्तिहीन, असाध्यै दुर्बल, कमजोर, त्योभन्दा त अरू केही पाएकै छैन। यो कटु सत्य हो। यो चाहिँ हामी जतिसुकै चाहिँ ढाकछोप गरेर चाहिँ मैले जाने, मैले बुझेँ, मैले सिकेँ, मैले पाएँ भनेर फुर्ती जतिसुकै गरौँ हामी चाहिँ, तर वास्तवमा चाहिँ वास्तविक धरातलमा चाहिँ यदि आएर हामीले आफूलाई हेर्ने हो भनेदेखि यहाँ गुमाउनुभन्दा त केही पाएकै छैन, पाएकै छैन, पाएकै छैन। किनकि चाहिँ नि मैले खालि अरू अरूलाई, अर्कालाई, बाहिर बाहिर सबैलाई हेरे, सबैको हेरे, सबैलाई देखे, सबैको देखे, तर मैले मलाई चाहिँ हेर्दै हेरिनँ। मैले मलाई खोज्दै खोजिनँ। मैले मेरो आफ्नो म, मेरो आफ्नो चाहिँ अस्तित्व, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो प्रकृति, त्यसलाई त मैले कहिले पनि कहिले पनि अलिकति पनि बुझ्ने, जान्ने, त्यसको लागि खोज्ने, त्यसको लागि कुनै व्यवस्थापन गर्ने त्यो त मैले गरिनँ, गर्दै गरिनँ, गर्दै गरिनँ। त्यसैको त अभिशाप त्यही चाहिँ नि मैले जुन गलत काम गरेँ त्यसैको परिणाम आज भोगिरहेको छ र भोग्नुपर्छ, भोलि पनि यही भोग्नुपर्छ मैले चाहिँ नि। यस्तो संस्कार, यस्तो संस्कार, यस्तो संस्कार चाहिँ नि बनिसकेको छ कि अहिले त मैले हेर्नु भनेको नै बाहिरै हेर्नु हो, खोज्नु भनेको नै बाहिरै खोज्नु हो, जान्नु भनेको नै बाहिरै जान्नु हो भन्ने त्यो संस्कार चाहिँ यस्तो बनेको छ। त्यो आफूलाई हेर्नु, आफूलाई खोज्नु, आफूलाई जान्नु त पटक्कै पटक्कै त्यतापट्टि त ध्यानै छैन, त्यतापट्टि त धारणा नै छैन। त म नै ब्रह्माण्ड हुँ, म नै सर्वस्व हुँ। म रोएँ भनेदेखि संसार संसार सारा जगत नै रुन्छ। यदि म हाँसेँ भनेदेखि चाहिँ नि जगत सम्पूर्ण ब्रह्माण्ड चाहिँ हाँस्छ। म दुखी भएँ भने सारा जगत नै रुन थाल्छ। म सुखी भएँ भने सम्पूर्ण जगत नै चाहिँ यस्तो मुस्कानले मुस्कुराउँछ चाहिँ। म रिसाएँ भनेदेखि सम्पूर्ण जगत नै रिसाउँछ। म एकदम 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 शान्त शान्त, एकदम खुसी, एकदम एकदम सुन्दर, अति सुन्दर भयो भने सारा जगत नै चाहिँ नि सुखी, खुसी, शान्त र असाध्यै सुन्दर, असाध्यै सुन्दर हुन्छ। मैले आफूलाई बिगारेँ भने यो जगत नै बिग्रिन्छ। मैले आफूलाई सुधारेँ भने यो सम्पूर्ण जगत नै सुध्रिन्छ। तर दुर्भाग्य भनौँ, अहोभाग्य भनौँ, मैले मलाई चाहिँ कहिले पनि कहिले पनि पाउनु प्रयास नै गरिनँ। मैले मलाई नै चिन्ने कोसिस नै गरिनँ। मैले मलाई कहिले पनि पढ्दै पढिनँ। मैले आफैलाई जान्नै सकिनँ। मैले आफैलाई बुझ्दै सकिनँ। मैले चाहिँ त्यो कोसिस नै गरिएन र गर्दै गरिएन। म नै यो ब्रह्माण्ड हो, म नै सबै कुरो चाहिँ नि, किनकि म जो जे जस्तो बन्छु त्यो ब्रह्माण्ड पनि त्यस्तै बनिदिन्छ। हामी सबैले बुझेकै कुरा हो त, यो त जानेकै कुरा हो त। जब म रुन्छु नि जगतै रोइरहेको हुन्छ, रोइरहेको हुन्छ, रोइरहेको हुन्छ। जब मेरो हृदयमा नराम्रोसँग चोट पर्छ त्यो जगत नै चाहिँ नि छटपटाउन थाल्छ, साह्रै दुःख हुन्छ, एकदम नमिठो नमिठो, नराम्रो नराम्रो, असाध्यै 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 नरमाइलो। यो यसरी त कति मान्छेहरू चाहिँ नि आत्महत्या गरेर मर्छन्। अधिकांश मान्छेहरू अहिले डिप्रेसनमा छन्। अहिले चाहिँ अधिकांश अहिलेको सबैभन्दा ठुलो रोग भनेको नै डिप्रेसन, तनाव तनाव तनाव, अशान्ति अशान्ति अशान्ति। यो परमात्मा र प्रकृतिले चाहिँ यत्रो यत्रो सम्पूर्ण संसार, यत्रो संसार, यत्रो ठुलो जगत, यति ठुलो विशाल त्यो प्रकृति, त्यो मेरो लागि होइन, मेरो होइन यो? यत्रो सबै चाहिँ मेरो आफ्नो हुँदा हुँदै पनि चाहिँ आज म किन चाहिँ गरिब, आज किन म भोको, आज म किन चाहिँ असन्तुष्टि, अतृप्त, अभाव, अज्ञानी? यत्रो पाएर पनि अझै नपुग्ने, यत्रो भएर पनि अझै खोज्ने। भने यसैले शङ्कराचार्य भन्नुहुन्छ, यो स्वप्न हो, मिथ्या हो, भ्रम हो। मैले जो धारणा जसमा मैले ध्यान लगाएको छु त्योभन्दा चाहिँ भ्रम, त्योभन्दा असत्य, त्योभन्दा स्वप्न र मिथ्या संसारमा अर्को कुनै पनि छँदै छैन, छँदै छैन, छँदै छैन। म भित्र चाहिँ नि जब म रिसाउँछु नि, मेरो लागि सबै रिसाउँछन्, सबै रिसाउँछन्। ढुङ्गा माटोदेखि लिएर त्यो सुन्दर फुलहरू चाहिँ नि, त्यो सुन्दर त्यो प्रकृति सबै चाहिँ नि म रिसाए कि सबै रिसाउँछन् यहाँ। म खोज्छु त्यहाँ मेरो खुसीलाई चाहिँ मैले त्यो प्रकृतिमा खोज्छु, मैले मेरो सौन्दर्यलाई मैले चाहिँ नि त्यो बाहिर बाहिर खोजेर हिँड्छु। मैले चाहिँ नि मेरो त्यो मिठो मिठासलाई म बाहिर बाहिर खोजेर हिँड्छु, जबकि त्यो सबै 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 त्यो मसँगै छ। त्यो सबै मेरो त्यो अन्तस्करणमा चाहिँ नि यति ठुलो भण्डार छ यहाँ चाहिँ नि। यस्तो सुन्दर, यति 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 मिठो, यस्तो सौन्दर्य, त यो चाहिँ नि हामीले अब धारणा र ध्यानलाई यतापट्टि मोडौँ हामी चाहिँ। अब चाहिँ अब उतापट्टि होइन, अब यतापट्टि चाहिँ नि हामी चाहिँ नि अब बाहिरी आँखा होइन, अब भित्र आँखा खोलौँ हामी चाहिँ। अब चाहिँ नि भित्रको चाहिँ नि हामीहरूको चाहिँ नि त्यो हेर्ने हाम्रो दृष्टिकोण, खोज्ने दृष्टिकोण, अब यो ध्यानलाई हामी यतापट्टि चाहिँ मोड्ने कोसिस गरौँ हामी चाहिँ। बस केही गर्नु छैन, केही गर्नु छैन, केही गर्नु छैन। भित्रै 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 सच्चित र आनन्द। मेरो गुरु बारम्बार भन्नुहुन्थ्यो, परमानन्द सरस्वती, मेरो श्रद्धेय गुरु, त्यतिखेर बुझ्नै सकिएन। सच्चिदानन्द रूप शिवोहम शिवोहम शिव शिवोहम भन् भनेर बारम्बार भन्नुहुन्थ्यो। आफूलाई त साह्रै अप्ठ्यारो लाग्ने, असजिलो लाग्ने, असम्भव लाग्ने। कहाँ त्यो भगवान शिव, कहाँ म कसरी शिव हुन सक्छु? यो गुरुले के भन्नुभएको, के भन्नुभएको भन्ने त्यस्तो लाग्थ्यो। त्यस्तो चाहिँ नि शिवोहम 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 भन् भन् भन्नुहुन्थ्यो हामीलाई चाहिँ। अनि यसो गुरुको अगाडि चाहिँ शिवोहम शिवोहम भने जस्तो गर्यो, अनि छैन। त्यसपछि फेरि शिवोहम त कहाँ पुग्छ, कहाँ पुग्छ त्यो।
बस त्यो शिव बन्नुको लागि सत्य चाहियो, चित्त रूपी प्रकाश चाहियो अनि आनन्द, यो तीनवटा चाहिँदो रहेछ के। एउटा सत्य, अनि अर्को प्रकाश, अनि अर्को आनन्द। जहाँ यो सत्य छ, प्रकाश छ, आनन्द छ, त्यहाँ नै शिव हुनुहुँदो रहेछ। त्यो नै शिव। त्यो सत्य चाहिँ नि मेरो चाहिँ नि जुन सुषुम्ना हो, मेरो 72,000 नाडीभित्रको चाहिँ नि मध्यबिन्दु, त्यो सातवटा चक्रभित्रको मध्यबिन्दु, त्यो इडा र पिङ्गलाको बिचको चाहिँ मध्यबिन्दु, त्यो सुषुम्ना। त्यो सुषुम्नाभन्दा सत्य संसारमा अर्को कुनै सत्य नै छैन, सत्य नै छैन, त्यही नै सत्य हो। किनकि यो मेरो सुषुम्ना चाहिँ मेरो शरीर बन्नुभन्दा पनि अगाडि त्यो थियो। अहिले म शरीरको साथमा छु, अहिले पनि मेरो साथमा त्यो सुषुम्ना छ। र एक दिन यस्तो दिन आउँछ, यो मेरो समाप्त हुन्छ, यो शरीरको चाहिँ नि समाप्त भइसकेपछि पनि त्यो चाहिँ नि सुषुम्ना मेरो चाहिँ नि साथमै रहन्छ। ऊ चाहिँ कहिले पनि चाहिँ नि म यो जगतमा हुँ या नहुँ, मैले चाहिँ यो शरीर चाहिँ बनाएर दुनियाँ नाटक गरौँ या नगरौँ, तर त्यो सुषुम्ना चाहिँ नि ऊ कहिले पनि उसमा न परिवर्तन आउँछ न रूपान्तरण हुन्छ। बस जो छ छ, जे छ छ, अनादिकालदेखिको अनादिकालदेखिको। त्योभन्दा सत्य संसारमा अर्को कुन सत्य छ त यहाँ चाहिँ? त्यो सत्य नै मेरो आत्मा हो, त्यो आत्मा नै मेरो सुषुम्ना हो, त्यो सुषुम्ना नै मेरो आत्मा हो, त्यो आत्मा नै त्यो परमात्मा हो, त्यो परमात्मा नै त्यो चाहिँ नि सुन्दर, त्यो सौन्दर्य, त्यो उज्यालो प्रकाश। जब भित्र चाहिँ नि उज्यालो चाहिँ बत्ती एउटा बल्ब छ र बाल्न सक्यो भनेदेखि चाहिँ अब कुनै पनि डर भन्ने नै हुँदैन। सबैभन्दा अहिले खतरनाक चाहिँ मलाई भ्रमित गराउनेवाला त्यो डर, डर कता कता भित्र चाहिँ डर लाग्छ, डराइरहन्छ, अब के होला, अब के होला, अब के हुन्छ, अब के हुन्छ। किन छोड्दैन यो डर चाहिँ? यो डर नै चाहिँ नि सम्पूर्ण चाहिँ नि यो रोग, यो अशान्ति, यो असन्तुष्टि, यो अभाव, यो डर नै चाहिँ नि यस्तो खतरा हुन्छ। यो चाहिँ एउटा डोरी छ, त्यो डोरीलाई सर्प देख्न पुग्छ। हो डोरी त्यो चाहिँ नि यस्तो यो चाहिँ नि भ्रमित बनाइदिन्छ यसले चाहिँ नि, यो डरले। जो मिठो छैन त्यसलाई मिठो, जो मिठो छ त्यसलाई नमिठो, यस्तो भ्रमित गराइदिन्छ यसले चाहिँ। जो सत्य हो त्यसलाई असत्य बनाइदिन्छ, जो असत्य हो त्यसलाई सत्य बनाइदिन्छ यसले चाहिँ। यस्तो खतरा हुन्छ यो डर चाहिँ नि। किनकि त्यो डराएकी त बेहोस हुन्छ, होस हुँदैन, अचेत हुन्छ, तन्द्रा हुन्छ, लट्ठिन्छ, नसा लागे जस्तो लट्ठ्याइदिन्छ। त यो डर, डर, डर डरायो डरायो, जतिखेर पनि डर, जतिखेर पनि डर लाग्ने। मानिसहरू भन्छन् मलाई निन्द्रै लागेन, निन्द्रै लागेन भन्छन्। यसो निदायो झस्याङ्ग, यसो सुत्यो खङ्ग्रङ्ग भयो। डरे डर, डरे डर, डरे डर। त्यो निडरता, निडरता, निडरता चाहिँ डररहित चाहिँ जुन दिन चाहिँ म डरमुक्त हुन्छु नि, जुन दिन म डराउँदै डराउँदिनँ, निर्भीक हुन्छु नि, अनि त्यो दिन चाहिँ मैले चाहिँ नि बल्ल ढुक्क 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 भएर आफ्नो वास्तविक यथार्थ त्यो सौन्दर्य, त्यो सुन्दरतालाई चाहिँ नि त्यो डोरीलाई सर्प देखेर पो त डराएको त, त्यो त सर्प होइन डोरी हो भनेर चाहिँ नि देख्न सक्यो, बुझ्न सक्यो, जान्न सक्यो भनेदेखि त अब डरै छैन नि त्यहाँ त, डरै छैन नि त। यदि म डराएको छैन भने जुन डोरीलाई सर्प देखिरहेको छ, अब त्यो डोरी त सर्प होइन कि त्यो डोरी त परमात्मा बन्छ, त्यो डोरी त भगवान बन्छ, त्यो डोरी त मेरो चाहिँ नि सर्वस्व त्यो शक्तिको स्रोत बन्छ मेरो चाहिँ नि। त्यसकारण चाहिँ यहाँ प्रकाश चाहियो, उज्यालो प्रकाश चाहियो। जब त्यो उज्यालो प्रकाशको चाहिँ अवतरण हुन्छ अनि त्यहाँ त आनन्दै आनन्द। मेरो आनन्दलाई चोर्नेवाला लुटेरो, मेरो आनन्दलाई चाहिँ नि चोर्नेवाला त्यो चोर, मेरो आनन्दलाई छल्नेवाला त्यो छल कपटी, आज मैले मेरो आनन्द मैले खोज्न परिरहेको छ। आज मैले मेरो खुसीलाई मैले खोज्न परिरहेको छ। आज मेरो चाहिँ त्यो उज्यालो प्रकाशलाई कसले कसले ढाकिदिएको छ र अन्धकार बनाइदिएको छ। आज मेरो अस्तित्वलाई, मेरो आफ्नै पहिचानलाई, मेरो आफ्नै स्वरूपलाई कसैले चोरेर लैदिएको छ, कसैले छल गरिरहेको छ। आज मैले मलाई नै खोज्न परिरहेको छ। आज मैले मलाई नै चाहिँ नि त्यो मेरो हराएको मलाई मैले खोज्नु परिरहेको छ, खोज्नु परिरहेको छ। कत्रो योभन्दा चाहिँ मिथ्या, योभन्दा भ्रम संसारमा अर्को कुनै पनि भ्रम छ र हुन सक्छ? त्यसकारण चाहिँ नि पहिलो त सत्य, त्यसपछि त्यो उज्यालो प्रकाश, निडरता। उज्यालो प्रकाशको अर्थ र अभिप्राय हो त्यो ढुक्क, म ढुक्क भएँ अब चाहिँ, किनकि सबै देखेँ त मैले चाहिँ अब छ्याङ्ग सबै देखेपछि डरै छैन नि त्यहाँ। नदेख्दाखेरि पो त्यो अन्धकारमा के हो के हो के हो के हो भन्ने त्यो डर चाहिँ नि पहिलो सत्य, त्यसपछि चाहिँ त्यो उज्यालो प्रकाश, अनि त्यसपछि चाहिँ जब ढुक्क हुन्छ अनि त त्यो आनन्द, त्यो आनन्द, त्यो आनन्द, त्यो आनन्द। बस यहाँ केही छैन, केही गर्नु छैन। त्यो चाहिँ नि मेरो सुषुम्ना नै चाहिँ मेरो चाहिँ नि अस्तित्व हो, त्यो सुषुम्ना नै मेरो भगवान हो, त्यो सुषुम्ना नै मेरो परब्रह्म परमात्मा हो।
त्यो सुषुम्ना नै मेरो अस्तित्व हो, मेरो पहिचान हो, त्यो सुषुम्ना नै मेरो आत्मा हो, त्यो सुषुम्ना नै मेरो चाहिँ जीव र जीवात्मा हो। जीवन जिउनु नै मेरो त्यो सुषुम्नाको लागि हो। त्यो सुषुम्नालाई नै आज मैले खोज्नु छ, जो कहीँ जानु नै छैन, जसलाई पाउनु नै छैन, त्यो सुषुम्नालाई बस मैले यहाँ चाहिँ नि बुझ्नु मात्रै चाहिँ नि मैले त्यो धारणा मैले यतापट्टि र ध्यानलाई यतापट्टि जोड दिनु छ। एकदम चाहिँ नि अब श्वास नै त्यो सुषुम्ना हो। अहिले मेरो श्वास चाहिँ नि इडा र पिङ्गला, चन्द्र र सूर्य बनेर चाहिँ नि छल कपट गरिरहेछ। यसले चाहिँ सुषुम्नामा जानै दिँदैन, जानै दिँदैन, जानै दिँदैन यसले चाहिँ। अब बस यहाँ मैले यति मात्रै गर्नु छ कि मेरो त्यो चन्द्र र सूर्यमा, इडा र पिङ्गलामा चाहिँ नि दौडिरहेको त्यो श्वासलाई अब मैले त्यो सुषुम्नामा, सुषुम्नाको भित्र त्यो गहिराइमा चुलुम्म डुबुल्की लगाउनु पर्नेछ। अब मैले त्यो एउटा काम गरौँ हामी चाहिँ नि। एकदम प्रेमले, एकदम प्रेमले मेरुदण्डलाई पुरै जगाएर, मेरुदण्डलाई चाहिँ एकदम होसमा लिएर आएर, अर्थात् मेरो शरीरलाई चाहिँ नि समग्रत जागरण गराएर, यहाँ जाग्नुको मतलब चाहिँ मेरो मेरुदण्ड सिधा, अनि यो शरीरको पनि बिच, यो मेरो चाहिँ नि मनको पनि बिच, त्यो मध्य बिन्दुमा चाहिँ नि त्यो चारैतिर छिरेलिएको 72,000 नाडीमा छिरेलिएको चाहिँ त्यो श्वासलाई त्यो मध्य बिन्दुमा लिएर आएर जोड्नु छ। बस यति मात्रै काम गर्नु छ यहाँ चाहिँ। बडा प्रेमले, एकदम श्रद्धाको साथमा, ढुक्क भएर निडरताको साथमा मेरो म, मेरो अस्तित्व, मेरो पहिचान, मेरो सौन्दर्य, मेरो खुसी, मेरो सुख, मेरो शक्ति, बस त्यो मध्यबिन्दुभित्र जहाँ जानको लागि चाहिँ बस होस चाहिन्छ, जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ। त्यहाँ प्रेम चाहिन्छ, त्यहाँ श्रद्धा, आस्था र विश्वास चाहिन्छ यहाँ। क्या आनन्द, उज्यालो। भोलि होइन, हिजो होइन, एकछिनपछि होइन, अहिले नै, अहिले नै तुरुन्तै त्यो आनन्द, अहिले नै त्यो तुरुन्त त्यो सौन्दर्य, अहिले नै त्यो तुरुन्त त्यो शक्ति मेरो अगाडि नै छ। कहीँ जानु छैन मलाई चाहिँ नि, बस त्यो मध्यबिन्दुभित्र चाहिँ नि त्यहाँनिर एकछिन त्यहाँ चाहिँ नि मध्यबिन्दुमा चाहिँ नि त्यो श्वास होइन कि मेरो प्रेमभित्र आइरहेको छ, त्यो श्वास होइन कि भगवान मेरो भित्र आइराख्नु भएको छ, त्यो श्वास होइन कि मेरो सुषुम्ना रूपी मेरो आत्मा अब उसले चाहिँ नि त्यो सौन्दर्य र सुन्दरता, त्यो अति मिठो मिठो असाध्यै मिठो, त्यो रमाइलो, त्यो रमाइलो, त्यो बडा आनन्द आनन्द। अब त्यो बिच मध्य बिन्दुमा गएर चाहिँ त्यो श्वास टक्क अडिएपछि त अब आनन्दै आनन्द। यसैलाई हामी धारणा, अब यसैलाई ध्यान बनाऊ हामी चाहिँ नि। यसैको नाम समाधि हो। हस्त प्रयास गरौँ, अभ्यास गरौँ। आज बिदा हौँ। ओम ओम ओम।